सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 15 सुनगाभा मार्ग, यहाँ देख्न चाहिँ यहाँ धरान 15 सुनगाभा मार्गमा यहाँनिर यति मजाको घर छ एउटा, यस्तो मजाले होइन, यो राम्रो घर पनि राम्रो अनि गार्डन पनि त्यत्तिकै राम्रो मेन्टेनेन्स गरेर राख्नु भएको छ। यहाँ देख्न सक्छ। अहिले मैले उहाँलाई अनुमति लिएर म गेटभित्र प्रवेश गर्दैछु। धरानलाई चाहिँ सिटी अफ गार्डन पनि भनिन्छ। कारण चाहिँ यसरी एउटा उहाँले चाहिँ एउटा हबीको रूपमा यसरी धरानलाई सुन्दर बनाउनको लागि यसरी आफ्नै बलबुतामा यसरी बिरुवाहरू फुलहरू रोपेर यस्तो राम्रो बगैँचा बनाउनु भएको छ। यति मजाले मेन्टेन गर्नु भएको छ। लाग्छ यो चाहिँ स्टार रिसोर्ट जस्तै बनाएर राख्नु भएको छ। यस्तो मजाले पार्क जस्तै। यो अहिले बगानबेलीको सिजन, यहाँ देख्न सक्छ यस्तो मजाले फुलेको छ बगानबेली। यहाँ चाहिँ निकै ठुलो एरियामा छ। लगभग यो काठमाडौँतिर भए त यहाँ एउटा ठुलो घरै बनिने ठाउँ चाहिँ यहाँ गार्डनको रूपमा यहाँ बनाइएको छ। धरानमा यसरी धेरै घरमा, अधिकांश घरमा, मैले अस्ति नै भने झन्डै झन्डै 50,000 घरमा मध्येमा 40,000 घरमा यसरी रोपिएछ। विशेष गरी धरान चाहिँ पूर्व लाउरेहरूको एउटा बसोबास भएको घना बस्ती भएको ठाउँ हो यो। त्यसो भएको कारणले सोखको रूपमा उहाँहरूले चाहिँ यसरी गार्डनिङहरू गर्नुहुनेछ। यहाँ यस्तो मजाले यहाँनिर बनाउनु भएको छ। यो यति मजाले मेन्टेनेन्स गर्नु भएको छ। धरानमा पानीको समस्या भएको कारणले गर्दाखेरि निकै गाह्रै छ यसरी गार्डनिङ गर्नुलाई, तर पनि उहाँहरूले यस्तो मजाले गरिरहेको छ। म उहाँसँग अलिकति कुरा गर्छु। हजुर, नाम भनिदिनुहोस् न तपाईँको।
हजुर, म तिलकुमार लिम्बू। हजुर।
यहाँ चाहिँ अहिले यहीँ बाहिर हुनुहुन्थ्यो कि अहिले यहीँ नै बस्नुहुन्छ है?
हजुर हजुर, होइन, यहीँ हजुर।
अनि यो गार्डन बेला बेला देख्छु कि म पनि यहाँ यो फुटसल चाहिँ मेरो भाइको, त्यहाँबाट यता हिँडिरहेको छु यो बाटो।
ए हजुर। ए हजुर।
म चाहिँ माथि श्रम संस्कृति पार्कमा गार्डनिङ गर्छु म नि, त्यो पार्कहरूमा।
ए हजुर।
अनि धरानमा भएको यस्तो गार्डनिङहरूको म पनि ठाउँ ठाउँमा राम्रो गार्डनिङहरूको चाहिँ नि आफ्नो एउटा च्यानलमा अर्काइभ गर्दैछु कि कति छन् कहाँ छन् भनेर देश विदेशमा रहनुहुनेहरूलाई होइन, अनि अरूलाई पनि गार्डनिङ गर्नुपर्छ भन्ने नि।
ए हजुर।
तपाईँले यति गरिदिँदा कति आनन्द भएको छ होइन। तपाईँलाई मात्रै होइन, तपाईँको छिमेकीहरू जसको गार्डन छैन नि उहाँलाई नि यसो हेरेर आनन्द हुने होइन।
हजुर।
यो कति वर्षदेखि तपाईँहरू यहाँ बस्नुहुन्छ?
भयो 20-22 वर्ष नै भइसक्यो हजुर यहाँ।
22 वर्ष भइसक्यो है।
हजुर, धरान बसेको हजुर।
हजुर। अनि पानी चाहिँ के छ तपाईँहरूकोमा अहिले?
पानी अहिलेसम्म ठिकै छ। हजुर, ठिकै छ हजुर, पहिलाभन्दा धेरै।
अहिलेसम्म ठिकै छ है, किनकि गार्डनिङ गर्नुको लागि त पानीको धेरै आवश्यक छ। झन् अब त सुक्खा सिजन सुरु भयो होइन।
हजुर
हेर्दा अब वाउ भन्छ नि मान्छेले होइन, तर त्यो वाउ बनाउनलाई कति गाह्रो छ है। यी तपाईँले हरेक दिन यसरी होइन आफैले मेन्टेनेन्स गरिरहन्छ, काट छाँट गरेर राम्रो हुनुमा चाहिँ मेहनत छ भनौँ न होइन।
हजुर हजुर
तपाईँको जस यो चाहिँ ड्युटी जस्तै बिहान बेलुका होइन यसरी।
हजुर
यो हेर्नुहोस् त, यो चाइनिज ग्रास होइन, यो जतिको मेहनत केही छैन। लोकलमा चाहिँ बरु त्यति मेहनत छैन होइन, यसमा चाहिँ धेरै मेहनत छ।
हजुर
यति मजाको कार्पेट जस्तै बनाउनु भएको छ। मलाई लाग्छ धरानमा धेरै छैन यसरी मेन्टेनेन्स गरेर राखेको। पहिला चाहिँ टन्नै थियो, अहिले चाहिँ यहाँ बस्नुहुने प्राय बाहिर धेरै सिफ्ट हुनुभएको कारणले गर्दाखेरि गार्डनहरू अहिले बिजोग छ धेरैको है।
हजुर
तपाईँको चाहिँ तर एकदम वेल मेन्टेन गरेर राखिरहनु भएको छ यो दुईवटा घरमा चाहिँ नि, पल्लोपट्टि र वल्लोपट्टि ठ्याक्क।
हजुर
अनि हाम्रो सहरमा चाहिँ यो चाहिँ सौन्दर्य हो नि त। बाहिरबाट आउनेहरूले चाहिँ प्रायः म पनि यो ब्याक स्ट्रिट नै डुलाउँछु कि, अनि यसो हेर्दाखेरि उहाँले भन्छ औ धरान चाहिँ पुरै गार्डन छ भनेर। साँच्चै नै गार्डन छ धरानमा, तर बिचमा सबै बाहिर गएको कारणले गर्दाखेरि धेरै बिजोग पनि भयो। तर अहिले फेरि धेरै ब्याक भएर गार्डनिङहरू गर्नुहुँदैछ, घरहरू मेन्टेन गर्नुहुँदैछ, घर पनि वेल मेन्टेन गरेर राख्नु भएको छ है। एकदम राम्रो छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सबैले दर्शक महानुभावहरू सबैले धरानमा यदि जग्गा हुनेहरूले, आखिरी यहाँ ठुलो हाम्रो उद्योग धन्दाहरू छैन, घरमै बस्ने हो।
यसरी सबैले यसरी गार्डनिङ गऱ्यौँ भने सहरको सौन्दर्य बाहिरबाट पर्यटकहरू आउँदा पनि कति राम्रो भनेर भन्छन्। अहिले म पनि अर्को घरतिर लाग्दैछु। ठ्याक्क यही घरदेखि यतापट्टि पनि फेरि गार्डनिङ छ। जस यहाँ चाहिँ लाइनै यस्तो मजाले लाइनै यो गार्डनिङ गर्नुभएको छ घरमा, माथि पनि मजाले यसरी गर्नुभएको छ। यता पुरै फुलहरू फुलको यसरी गर्नुभएको छ, यस्तो मजाले गार्डनिङ गर्नुहुन्छ। अरू भने बैगन बेलीको सिजन भएको कारणले बैगन बेली यस्तो मजाले यहाँ फुलेको छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले सबै यहाँनिर राख्नुभएको छ। यहाँ पनि आदरणीय दर्शक महानुभावहरू, अहिले म फेरि यहाँ अर्को घरमा आएको छु, यहाँ नजिकै। यहाँ दाइ पानी लगाइराख्नु भएको छ। दाजु नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर। म मणि गुरुङ।
अनि यहाँ चाहिँ अहिले तपाईँले यो गार्डनिङ गर्नु थाल्नुभएको कति वर्ष भयो?
मेरो त 10-15 वर्ष नै भइसक्यो यहाँ म बसेको हामी बसेको यो 52 वर्ष भयो।
हजुर हजुर
यहाँ चाहिँ यता 15मा बसेको चाहिँ लगभग 30-35 वर्ष भयो। अनि अब सुरुदेखि नै अहिले मेरो आमाले पनि धेरै गर्नुहुन्थ्यो, अनि अहिले म यसो अलिअलि गर्दैछु।
हजुर हजुर। हजुर चाहिँ के आर्मी ब्याकग्राउन्डकै हुनुहुन्छ है?
होइन, मेरो बुवा चाहिँ ब्रिटिस आर्मी।
हजुर
म चाहिँ अब धरान 19 स्थित एलएम चर्चको पास्टर हो।
हजुर हजुर हजुर। ल, उहाँहरू चाहिँ ब्रिटिस आर्मी फ्यामिलीकैबाट बिलोङ्स गर्नुहुन्छ। यसरी यहाँनिर यस्तो मजाले गार्डनिङ गरिराख्नु भएको छ। धरानलाई हरेक धरानका कुना काप्चामा यसरी फुलहरू रोपेर धरानलाई एकदम सौन्दर्य बनाउनेमा उहाँहरूको ठुलो योगदान छ। उहाँले भन्नुभयो 12 वर्षदेखि यो गार्डनिङ गरिराख्नु भएको छ। धरानमा पानी कम हुँदा हुँदै पनि यसरी पानी, खाने पानीलाई शुद्ध उहाँहरूले कमी गरेर यसरी गार्डनिङ गरिराख्नु भएको छ। यति मजाको छ यो गार्डन। भित्र बाटो छ तर पनि आउन सक्नुहुन्छ। धरानमा चाहिँ साइट सिइङ गर्नलाई भित्रबाट भित्रभित्र चाहिँ राम्रो छ। हाइवे चाहिँ अलिकति फोहोरै छ होइन, व्यवस्थित छैन बाटोहरू, तर भित्र भने यसरी एकदम शौकिनहरू हुनुहुन्छ यहाँ गार्डनिङको। यस्तो मजाले वेल आफैले यो गर्नुहुन्छ आफ्नै हातले, र यति राम्रो ठाउँ धरानमा। र अरूले पनि यसरी उहाँहरूबाट इन्सपायर भएर खाली ठाउँमा यसरी गार्डनिङ गर्नु भने धरानको सौन्दर्य अझ बढ्छ। पर्यटकहरू आउँदाखेरि पर्यटकहरूलाई कमसेकम भित्री बाटो घुमाउन पनि सकिने खालको वातावरण बन्छ। सबैजना यसरी उहाँहरूले जत्तिकै सानो एरिया भए पनि गार्डनिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकमा अहिले म एसएनएस चौतारामा छु। संसद पार्कको यो एसएनएस चौतारा यहाँ देख्न सक्नुहुन्छ। अहिले यो बैगनबेली एकदम मजाले फुलिरहेको छ। यसमा चाहिँ अस्ति कटिङ गरेको थिएँ, मलाई ट्रिम गरेको कारणले गर्दा यस्तो मजाले यहाँ फुलिरहेछ। यसरी यो ठाउँमा हिजोको यो यस्तो नराम्रो ठाउँ थियो, अहिले यस्तो राम्रो बनिएछ। यसरी सहरै गार्डनको छ, स्वाभाविकले नै यो ठाउँ गार्डन नहुने कुरै भएन। यहाँनिर देख्न सक्नुहुन्छ 21 तारिक 117सम्मको मितिवाला फुल यहाँ देख्न सक्नुहुन्छ। आज नर्मल डेमा पनि आइराख्नु भएको छ पर्यटकहरू, धेरै आइराख्नु भएको छ आज। यसरी आज पनि एसएनएस चौतारामा 10,400को त टिकट बिक्री भएछ अहिले नै। अब अझै 6 बजेसम्ममा यहाँ अझै जानेछ। यहाँ देख्नुहुन्छ बच्चाहरू यसरी रमाइरहेका छन्। अच्छा लगा, अच्छा लगा। पानी में भीगे तो नहीं गया? भिगेको त नहीं ना? भिज्यो? कहाँबाट आउनुभएको तपाईँहरू?
इन्डिया।
इन्डिया। इन्डिया कुन सा ठाउँ, कुन सा जग्गा?
सीतामढी जिल्ला।
तिलामढी।
सीतामढी।
अच्छा अच्छा अच्छा, ल welcome छ।
इन्डियाबाट तुलामढीबाट आउनुभएको पर्यटकहरू यहाँ जम्का भेट भयो। कारण चाहिँ यो रोज गार्डनकै कारणले यहाँनिर आउँछन्। यसरी रोजहरू यो फुलेको देखेर अझै थप्नु बाँकी छ, अझै थपेर निकै राम्रो हुनेछ यहाँनिर। सरसफाइमा अस्ति यो दबाई लगाएर अहिले सरसफाइको काम चलिरहेछ। यसरी धरानमा चाहिँ घर घरमा गार्डन भएको कारणले गर्दाखेरि गार्डनको निकै महत्त्व यहाँ राखिन्छ। सबैभन्दा राम्रो गार्डन कसले बनाउने भनेर एक किसिमको कम्पिटिसन पनि हुन्छ, होडबाजी हुन्छ यहाँ धरानमा चाहिँ। त्यो भएर निकै लगानी गरेर, धेरै लगानी गरेर मान्छेले आफ्नो गार्डनिङहरू गरिरहेका छन्। किनभने सुन्दर बनाऊ भनेर आफ्नो घर सुन्दर बनाइरहँदाखेरि पक्कै पनि सहर सुन्दर हुन्छ। हाम्रो सहरलाई सुन्दरता बनाउनुमा यो गार्डनको ठुलो भूमिका छ। त्यसै गरी यो रोज गार्डन बनाइसके पछाडिको यहाँको एउटा एक किसिमको आकर्षण थप भएर गएको हो। यसरी फुलहरू फुलिरहँदाखेरि, यस्ता फुलहरू देख्दाखेरि कसको मन नलोभिएला, कसको मन आनन्दित नहोला। ती सुन्दर फुलहरू छन्। त्यसकै कारणले त यहाँ रोज गार्डनमा हरेक दिन पर्यटकहरू आउँछन्। हरेक दिन यहाँको गार्डनको हजारौँ भिडियोहरू, फोटोहरू, टिकटकहरू बनाइन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ धरानको मैले अघि नै भने एउटा कल्चर छ, राम्रो गार्डन बनाउने। बरु मिठो खाँदैनन् तर गार्डन भने राम्रो बनाउँछन्। भलै त्यो झुपडीमा किन नहोस्, झुपडीमा पनि गार्डन हुन्छ। यो चाहिँ पश्चिमी एउटा उसबाट चाहिँ इन्फ्लुएन्स भएर, संस्कृतिबाट इन्फ्लुएन्स भएर पनि हो। बढी चाहिँ दार्जिलिङ सिक्किमतिर पनि गार्डनिङहरू राम्रो गरिन्छ। तथापि धरान यो ठाउँमा चाहिँ रोजहरूको चाहिँ त्यति राम्रो हुँदैन। तथापि रोजलाई हामीले यहाँ राम्रो बनाएका छौँ। हुँदैन भन्नेहरूलाई पनि यो हुँदैन भन्नेहरूलाई चाहिँ यो प्रमाणित गरिदिएका छौँ कि हुन्छ धरानमा भनेर। किनकि यो रोज गार्डनिङ गर्ने बेलामा निकै हामीलाई कमेन्टहरू आएको थियो, हुँदैन, नगर्नु, नबनाउनु, खर्चको नाश, दाताको पैसाको नाश भनेर धेरै त्यस्ता हामीलाई आएको थियो कमेन्टहरू। कतिले प्रत्यक्ष भेटेर पनि भने हामी चाहिँ फुलको चाहिँ हामी किराय हो भन्नेहरूले पनि सम्म भ्याए हामीलाई, हुँदैन धरानमा, किन बनाएको रोज गार्डन भनेर। तर हामीलाई त्यस्तो कुरोलाई व्यवस्था गरेर हामी धरानमा गार्डन बनाउँछौँ भनेर चुनौतीका साथ हामीले यो काम गऱ्यौँ। हाम्रो दिदीबहिनीहरूले 59 दिनसम्म श्रम गर्नुभयो, त्यसको नतिजा हो अहिले यो रोजहरू यहाँ 16 प्रजातिका 16 टाइपका रोजहरू हामीले लगाएका छौँ। यो साइडमा अलिकति कम्ती छ, तर यसपालि हामी यसलाई पनि फेरि बढाउँदैछौँ। यहाँबाट अझै यसलाई फैलाउँदैछौँ। यहाँ केही पुराना यो लोकलहरू निकालेर यहाँ हामी अलिकति उन्नत जातकै हामी लाउँदैछौँ। यहाँनिर यति मजाले फुलेका छन् फुलहरू। ओहो वाउ।
कैँची ल्याउनु बिर्सेछु।
यहाँनिर हामीले नोटिसहरू पनि राखेको छौँ, फुलहरू छुन र टिप्न मनाइ छ भनेर। तथापि यहाँनिर फुलहरू छुइन्छ, भाँचिँदैछ, कृपया त्यसो नगरिदिनु होला।
ओहो, वाउ, त्यो मजाको फुलेछ यहाँ, यति मजाले फुलेका छन् यहाँ फुलहरू। अघि नै मैले कुरा गर्दछु महानुभावहरू, राम्रो देखिनलाई बनाउनलाई निकै मेहनत चाहिन्छ। त्यो मेहनत यहाँ पक्कै नै छ। यहाँ पनि अघि धरान 15 का 3वटा घरहरू मैले एउटा गार्डनिङ देखाएँ, त्यो एउटा प्रतिनिधि मात्रै हुन्। थुप्रै गार्डनहरू अहिले बनाइएको छ धरानमा। थुप्रै घरहरूमा हामी गएर हेर्न सकिन्छ। सकेसम्म म राम्रा राम्रा गार्डनिङहरूको बेला बेलामा यसरी अपडेटहरू यसको दिने कोसिस गर्नेछु। 14 फेब्रुअरी आउने लाग्यो। 14 फेब्रुअरीको लागि तयारी छ हाम्रो रोज गार्डन। यसरी एक वर्ष पनि भएको छैन हाम्रो यो गार्डन। फागुन 2 गते हामीले हस्तान्तरण गरेको एक वर्ष पुग्दैछ। हाम्रो वार्षिकी छ फागुन 2 गते। 2 गतेसम्म अझै थुप्रै फुलहरू यहाँ फुल्नेछन्। तर तपाईँहरू घुम्नु आउँदा नचोडाइदिनु होला, नभाँचिदिनु होला। यहाँ कोपिला भाँचेर लगिदिइसकेको छ नि। ती सुन्दर रोजहरू फुलेछन् अहिले हाम्रो रोज गार्डनमा। यहाँ हजारौँ पर्यटकहरू आएर यो फुल हेरेर मनोरञ्जन गर्छन्। यो त फेदैमा काटिदिएको, यहाँ कसरी मर्दैछ हेर्नुपर्छ है। यो पुरेको ढुङ्गालाई निकालियो अरे, एउटा यसको डिजाइन गरिएको छ यहाँ। यो पनि रोजको चाहिँ एउटा स्टोन रोजले बनाएको, वरिपरि ढुङ्गालाई राखेर पत्रै पत्र बनाएर यसरी स्टोन रोज बनाएको छ। यसरी धरानलाई पर्यटनसँग जोड्नको लागि, धरानको पर्यटनलाई उचाइमा पुर्याउनको लागि अझै थुप्रै यस्ता हामीले संरचना निर्माण गर्नुपर्नेछ। त्यसै अनुरूप हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई तीव्रता दिएका छौँ। त्यो अब चाँडै नै हामी त्यसको शिलान्यास कार्यक्रम राख्दैछौँ। जग्गा प्राप्तिको कामहरू भइरहेछ। संसारभरिबाट आर्थिक सहयोगहरू आउने क्रम जारी छ। हाम्रो सानो पर्यटक आउनुभएको छ। नाम के हो बाबु?
दीक्षित।
जितित,
दीक्षित।
जिथित,
दीक्षित।
ए जिथित, ए दीक्षित। ए घर कहाँ हो?
दाया।
धरान। ए कति क्लासमा पढ्छ?
नैसर्गिक।
नर्सरीमा। अनि पार्क घुम्न आएको हो? हर्क साम्पाङ पार्क घुम्न आएको है। अनि यहाँ आएपछि त काम गर्नुपर्छ नि त, यो त श्रम पार्क हो। ढुङ्गा बोक्यो? बोकेन हो?
यहाँ त ढुङ्गा बोक्नुपर्छ, फुलमा पानी हाल्नुपर्छ, माटो छुन्नुपर्छ होइन। छुयो माटो? पिङ खेल्यो? अब पिङ खेल्ने हो। ल माटो छुन्नुपर्छ, ल फुललाई माया गर्नुपर्छ, बिरुवालाई। Bye bye. सानो नानी पार्क घुम्न आइरहेछ। यहाँ वृद्धदेखि लिएर बच्चा, यङ सबै लाई घुम्नको लागि उपयुक्त ठाउँ छ यहाँ। अझ योभन्दा माथिल्लो सेक्सन जान सकिन्छ। यङहरू चाहिँ, वृद्धहरू चाहिँ माथि जान सक्दैनन्, तर यङहरू माथि जान सकिन्छ। यसरी यस्तो मजाले फुलिरहेछ नि। अब यहाँ भने रेलिङ लाउँदैछौँ। अब रेलिङ लगाएपछि चाहिँ अलिकति यो रफ देखिँदैन। यहाँ यो सेक्सनमा नि रेलिङ लगाइसकेपछि अलिक सुरक्षित पनि हुन्छ। यो वार्निङ टेपले अलिकति रफ देखिएको कारणले गर्दाखेरि यहाँ यस्तो मजाले देखिन्छ। यहाँबाट साँझ भइसक्यो, फुलहरू टल्किन सुरु गरिसके। अनि सबै यहाँ झाँक्री दहमा यहाँ माछा देखिराख्नु भएको छ तपाईँले। अहिले माछाहरू निकै ठुल्ठुलो भइसकेको छ अहिले। यहाँ झाँक्री दहमा पानी झरिरहेको, यहाँ मुनि माछाहरू कुदिरहेछ। अहिले माछाले बच्चा पनि जन्माएर निकै माछाको जमात निकै ठुलो भएको छ। चिल्ड्रेन पार्कमा बच्चाहरू यसरी खेलिरहेछन् यहाँनिर। यहाँ साँझको समय पनि बच्चाहरू यसरी आएर यहाँ खेल्छन्, किनभने यो ठाउँ यति राम्रो छ, यति स्वच्छ वातावरण छ। बच्चाहरूलाई यहाँनिर ल्याउँदाखेरि बच्चाहरूको स्वास्थ्यमा अझ राम्रो वृद्धि विकास झन् हुने भएको हुनाले यो ठाउँमा ल्याएर तपाईँको बच्चाहरूलाई खेलाउन सक्नुहुनेछ, किनकि साना बच्चाहरूलाई चाहिँ फ्री हो। यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारको यो ढुङ्गे धारा, यसरी ढुङ्गे धारामा पानी अझै पनि कन्टिन्यू गइरहेछ। यो पानी चाहिँ तल झाँक्री दहमा झर्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो गोकुल दाईको आर्थिक सहयोगमा यो बनेको ढुङ्गे धारा, यो टिकट काउन्टर, यहाँ श्रम संस्थाको यो प्रवेशद्वार, चौताराहरू यहाँ देख्न सकिन्छ। बगेनबेली फुल्न सुरु गरिसके र यहाँ पनि आज 7000 कलेक्सन यहाँ भयो आज। यो ठाउँमा पनि 7000, तल 9500, यहाँ 7000, अझ पारी गर्दाखेरि 25,000 जति अझ पनि कलेक्सन भएको स्थिति छ। भनेपछि हरेक दिन स्थानीय सरकारलाई यस पार्कबाट एउटा आम्दानीको स्रोत बनिरहेछ। यहाँ यस्तो मजाले फुलिरहेछ। यहाँनिर यो पारिपट्टि हिजो उहाँको फ्यामिलीसँग हिजो भेट भएको थियो मैले।
थुप्रै पर्यटकहरू माथिबाट पनि आइराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। Good, very good. Hello नानी, यहाँ त, यहाँ आउनु त, यहाँ आउनु त, आउनु त। अहिले फोहोर त्यहाँ लगाएको है होइन? गुड, Good girl.
हजुर।
नाम के हो?
सानबिसहरू।
धरान हो घर?
हजुर।
कहाँ हो घर?
घर धरान।
धरान कति नम्बर?
15।
कति क्लासमा पढ्नुहुन्छ?
1मा।
वानमा। स्कुलको नाम?
हेबिस्कस।
हिबिस्कस।
हजुर।
ए हिबिस्कसमा।
हजुर।
ए ल, thank you. यसरी अरूलाई पनि होइन, फोहोर चाहिँ बाटोमा फाल्नु हुँदैन होइन, अरूलाई पनि सिकाउनुपर्छ। किनभने फेरि हर्क साम्पाङको पार्कमा त यसरी फाल्नु पाइँदैन नि है।
हजुर।
ल, अरूलाई पनि सिकाउनुपर्छ, यसरी डस्टबिनमा फोहोर हाल्नुपर्छ होइन। ल ल, हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रै लाग्छ।
हो, भेट भएको छ?
छैन।
छैन? अनि उहाँले बनाउनु भएको पार्क कस्तो लाग्यो?
राम्रो।
ए पिङ पनि खेल्यो?
छैन।
अनि यहाँ आएपछि त यो त श्रम संस्कृति पार्क हो, यहाँ त ढुङ्गा पनि बोक्नुपर्छ, फुलमा पानी हाल्नुपर्छ, माटो छुन्नुपर्छ।
अस्ति बोकेको।
छुयो? ल भेरी गुड, ल भेरी गुड, ल thank you. ल उहाँ हिबिस्कस स्कुलमा पढ्ने सानो नानीले यहाँनिर अहिले भर्खर यो डस्टबिनमा फोहोर टक्क फ्यालेर गए। यसरी यो संस्कार सिकाउनुपर्छ हाम्रो बच्चाहरूलाई। यसरी श्रम चौतारीको यो अन्तिम अन्तिम अवस्था हो, यो लगभग लगभग सम्पन्न हुन लागिसकेको छ। यो देख्न सक्नुहुन्छ यहाँ फुलहरू फुल्न थालिसकेको छ। कर्कलाको पातको सेपको हाम्रो यो चौताराहरू तल्लो साइडमा, माथिल्लो साइडमा चाहिँ हुँदैन, तल्लो साइडमा मात्रै हो यो। यसरी बनिसकेको छ र तल्लोपट्टि चाहिँ छाना लगाएको धुरे, दुई धुरे छाना चाहिँ यसरी लगाएर बनाएको चौतारा। अहिले भने म दर्शकहरू यो मौनता क्षेत्र ग्रिन बुद्धमा आइपुगेको छु। ग्रिन बुद्धमा अब झाडु लाउनुको लागि तयार छु यहाँ, किनभने यो पातहरू यहाँ झरिएको रहेछ। हिजो आइनँ म यहाँ, त्यही भएर आज चाहिँ यसरी आउँदैछु। यसरी ग्रिन बुद्धमा आएर र दर्शक महानुभावहरू, अब साँझ परिसकेको छ। मैले आज धरानको गार्डनिङकोहरूको बारेमा, विशेष गरी फुलहरूको बारेमा अलिकति अपडेट दिने कोसिस गरेको छु। अब हरेक दिन म काहीँ न काहीँ यता आउँदा जाँदा त्यस्ता देखिने ठाउँहरूमा परेका घरहरूको बारेमा म तपाईँहरूलाई बेला बेलामा अपडेट दिने कोसिस गर्छु। र विशेष गरी मैले पर्यटनसँग म जोडिएको कारणले गर्दाखेरि धरानलाई पर्यटकीय सहर बनाउनको लागि होइन धेरैवटा फ्याक्टरको हामीलाई त्यो आवश्यक छ। जस्तो पर्यटनको लागि चाहिँ पर्यटन व्यवसायी होइन, पूर्वाधार, स्थानीय सरकार लोकल गभर्मेन्टको पोलिसी, अनि सङ्घीय सरकारको पोलिसीहरू होइन, नेसनल लेभलको पोलिसीहरूको कुरोहरू आयो, अनि बजेटको कुरोहरू आयो। अब बजेट बिनाको त पूर्वाधार बन्दैन। अनि त्यो भएर अहिले श्रमदानबाट बजेट छैन भने why not हामीले चाहिँ श्रम गरेर केही सानोतिना समाचार निर्माण नगर्ने भन्ने त्यो एउटा त्यो बुझिसके पछाडि श्रमदानबाट केही गरौँ भनेर एउटा हर्क साम्पाङज्यूले एउटा श्रम शक्ति पार्कको निर्माण गर्नुभयो। त्यस पश्चात त यहाँ अहिले हजारौँ दाताहरू जोडिराख्नु भएको छ, आर्थिक दाताहरू, श्रमदाताहरू होइन, धेरै हिसाबले आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोग गर्नुहुने धेरै शुभचिन्तकहरू हुनुहुन्छ, संसारभरि हुनुहुन्छ। हरेक दिन धरानलाई चासोको रूपमा लिनुहुन्छ। आज पनि हाम्रो लोकनाथ दाइले इभन अब सानो एउटा कुकुर बिमारी हुँदा सुद्धा होइन, उहाँले भाउजूले चाहिँ विशेष गरी एकदम उहाँ चाहिँ कुकुर डग लभर भएको कारणले गर्दाखेरि उहाँले त्यसको ट्रिटमेन्टको सुद्धा पठाउनु भएको छ होइन। खाजा खानेदेखि लिएर पाइप किन्ने, सुनिया पारुहाङ, थुप्रै तल डाँडागोपामा एउटा घर जलेको थियो त्यसको लागि होइन। धरानमा काहीँ पनि त्यस्तो समस्या भयो भने अहिले राज्य स्तरबाट नहेरे पनि जनताले होइन अहिले त्यो एक किसिमको माहौल बनाएछ, एक किसिमको हामी कनेक्ट भइरहेछौँ मानवीय रूपले। त्यो चाहिँ मेयर हर्क साम्पाङज्यूको एउटा अभियानबाट यसरी सबै जोडिने क्रमहरू छ। आउनुहोस्, सम्पूर्णलाई जोडिनुहोस् भन्छौँ हामी चाहिँ होइन। म चाहिँ विशेष गरी जोडिनुहोस् होइन। एक दिन मरिन्छ, मरेर जाँदाखेरि होइन बिचरासम्म भन्ने चाहिँ आफैले बनिनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि आउनुहुन्छ, आउनुभयो भने जोडिनुहुन्छ, आउनु भएन भने जोडिनु हुँदैन। तपाईँको किनारा फाल्टै हुनसक्छ। त्यसो भएको कारणले सकेसम्म जोडिने कोसिस गरौँ। जुटेर नै बनिने हो, फुटेर भन्दा होइन, त्यो भन्न चाहन्छु। र अहिले जोडिने क्रम त जारी नै छ, यो त रोकेर रोकिँदैन अब होइन हर्क साम्पाङ अभियान। तथापि जति धेरै हामी छिटो जोड्यौँ त्यति नै छिटो हामीलाई चाहिँ एउटा नतिजा आउने भएको कारणले गर्दाखेरि छिटो हामी एकजुट भएर धेरै कामहरू गर्न सकिन्छ। फलस्वरूप 22 दिनमा आगलागीबाट ध्वस्त भएको घर 22 दिनमा एउटा फ्रेम तयार भएछ। अब केही दिनमा अब छाना नै लाग्नेछ होइन। भनेपछि त्यो सबै जुटेर भएको हो। छवटा संस्था त प्रत्यक्ष लागेछन्, अरू व्यक्तिगत रूपमा लागिरहेछन् होइन। त्यसो भएको हुनाले हामी जुट्नुपर्छ भन्ने हो। धरानको विकासको लागि विचार फरक हुनसक्छ तर विकास एउटै हो होइन। सबैले बनाउने भनेको बाटै हो होइन, पुल हो, नाला हो, स्कुल हो, कलेज हो, हस्पिटल हो होइन, पार्क हो, सबैले हो नि त बनाउनु पर्छ, सबैलाई चाहिने। अनि त्यसमा फरक विचार राखेर होइन मुद्दा हालेर के पाउनुहुन्छ जस्तो लाग्छ म चाहिँ। तपाईँले हाल्नुभएको मुद्दा हाल्नुभएको पार्कबाट दैनिक हजारौँ उठ्दैछ। आज पनि झन्डै झन्डै 25,000 जति त आज पनि कलेक्सन भइसकेछ। भनेपछि त न्यूनतम नहुँदा पनि 10,000 कलेक्सन हुन्छ यहाँ, भएन आजभन्दा पनि 10,000 कलेक्सन हुन्छ भनेको 10,000ले पनि 3 लाख हो होइन। भनेपछि न्यूनतम 5 लाखभन्दा माथि हामीले नगरलाई बुझाइरहेको छौँ। भनेपछि त त्यहाँ मुद्दा हालेर त्यो चिज रोकिँदाखेरि घाटा कसलाई हुन्छ होइन। सुम्निमा पारुहाङ बनाउन नदिँदा घाटा कसलाई हुन्छ होइन। कोकाको पानी ल्याउँदा नल्याउँदा मुद्दाले मुद्दा हालेर सर अथवा अदालतले नल्याउनु भनौँ भने, गर्न दिएन भने घाटा कसलाई हुन्छ? यहाँ काकाकुल हुने जनतालाई होइन। अनि जनताको लागि गर्छु भन्ने मान्छेहरूले यो किसिमको व्यवहार के हो होइन, बुझ्नै नसकिने खालको छ। त्यो भएर धरानमै यदि बस्नुहुन्छ भने तपाईँ कुनै पनि अवस्थामा जोडिनुपर्छ नै। अब धरानभन्दा बाहिर हुनुहुन्छ भने पनि धरान विकास हुँदाखेरि देश विकास हो नि त, देशको कुनै एउटा भाग विकास भएको हो होइन। त्यो भएको हुनाले सधैँ सकारात्मक बनाउँ, सकारात्मक रूपले हेरौँ होइन। अघि नै मैले भने 2 दिन बाँच्ने मान्छेलाई होइन एक दिन त मरिन्छ नै, अनि मर्ने बेलामा कमसेकम बिचरा राम्रो थियो है भन्नेसम्म चाहिँ त्यो चाहिँ तपाईँले बनाउने हो, अरूले बनाएर हुँदैन, हामीले बनाइदिएर हुँदैन। त्यो ठाउँ चाहिँ राखेर तपाईँहरूले अगाडि बढ्नुहोला आगामी दिनमा भन्न चाहन्छु। र अहिले धरान उत्सव भइरहेछ, धरान चाहिँ अहिले एक किसिमले चलायमान भइरहेछ हरेक हिसाबले, आर्थिक रूपले पनि चलायमान भइरहेछ, सामाजिक रूपले पनि अहिले एकजुट भएर पाइप तान्ने काम होइन, श्रम गर्ने काम, मेला एकदम मेलामै पनि अहिले एकजुट भएर सबैजना आएर होइन गरिरहेको छ। केही मान्छेहरूले उच्छृङ्खलता प्रस्तुत गर्दैमा हुन चाहिँ केही हुँदैन, तर पनि त्यसो नगरौँ। तपाईँ पनि जोडिनु भयो भने अझ त पनि त शक्ति हुन्छ नि त फेरि होइन। एकमा एक त दुई भयो नि त होइन, अथवा दुईजना आउनुभयो भने त एकजना थियो तिनजना भयो होइन, तिनवटा काम गर्न सकियो, चारवटा काम गर्न सकियो। त्यही भएर हामीलाई चाँडो नतिजा चाहिएको छ। नतिजा ल्याउनको लागि चाहिँ काम गर्नुपर्ने छ, भाषण होइन, गफ होइन, काम गरौँ होइन। काम गरेपछि पक्कै पनि हामीलाई सफलता मिल्छ, हाम्रो उद्देश्य प्राप्ति हुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ विकासै हो। हाम्रो उद्देश्य भनेको हरेक दिन विकासै हो, हरेक दिन विकासकै, धरानको विकास अथवा नेपालको विकास हो। संसारभरिबाट अहिले नेपाल चाहिँ किन गरिब हो, किन सधैँ यस्तै भनेर एकदम उहाँहरूको चिन्ता त्यही हो, किन यस्तो भइरहेछ भनेर। त्यसो भनेको कारणले हामीले देशलाई चाहिँ सबैभन्दा माथि राखेर, शिरमा राखेर हामी अगाडि बढौँ भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है भन्न चाहन्छु। भन्दै आजको लागि यति नै। Bye bye.